नमस्कार, म भवानी प्रसाद पौडेल, जया मल्टिपल क्याम्पसको प्राचार्य। जसो उच्च शिक्षाको लागि जया मल्टिपल क्याम्पस नै किन भन्ने कुराहरूको सन्दर्भमा कुरा गर्दै गर्दा यसको स्थापनालाई हेर्छौँ। 2060 सालमा जया मल्टिपल क्याम्पस यो भेगमा स्थापना हुँदाखेरि यो क्षेत्रमा खड्किएको उच्च शिक्षाको जुन आवश्यकता थियो त्यसलाई पुरा गर्नको लागि भनेर स्थापना भएको थियो, पहिलो कुरा। र अहिलेको अवस्थामा जया मल्टिपल क्याम्पस नै किन भन्ने कुराहरू हुन सक्छन्। जया मल्टिपल क्याम्पस आफैमा एउटा के छ, एउटा वातावरणीय दृष्टिकोणले हेर्दै गर्दाखेरि एकातिर गोकर्ण वन, अर्कोतिर बागमती नदी बगिराखेको एउटा स्वच्छ हराभरा प्रदूषण रहित ठाउँमा सञ्चालित कलेज हो। र यो कलेजमा जस्तो हामीले भनौँ न कलेजहरूको भिडमा नै जया मल्टिपल क्याम्पस एउटा पृथक कसरी बन्न सक्छ भन्ने कुराहरू हुन सक्छन्। क्वालिटीको हिसाबले हेर्दै गर्दाखेरि जया मल्टिपल क्याम्पस एउटा स्तरीय शिक्षा दिने एउटा शैक्षिक थलो हो, एउटा पार्ट। अर्को चाहिँ M2M मन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म यो पूर्वी क्षेत्रमा शिक्षा प्रदान गर्ने एकमात्र शैक्षिक धरोहरको रूपमा जया मल्टिपल क्याम्पसलाई लिन्छौँ। क्वालिटीको हिसाबले सबैभन्दा अगाडि हामीले लिने गरेका छौँ। अर्को चाहिँ छात्रवृत्ति विभिन्न विधामा हामीले सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति दिने गरेका छौँ। अनि हाम्रो यहाँको टिचर्स टिम अत्यन्तै राम्रो, एउटा अनुभवी टिचर्सहरू हुनुहुन्छ जुन विद्यार्थीको मनोभावनालाई बुझेर उनीहरूलाई धेरै नजिकबाट माया गर्दै पढाउने एउटा टिचर्स टिम हामीसँग हुनुहुन्छ। अर्कोतिर यो जसले सञ्चालन गरेको छ त्यो फाउन्डर्सहरू विशुद्ध शैक्षिक क्षेत्रबाटै आउनुभएको यस निजी तथा आवासीय विद्यालय भनेर हामी भन्छौँ, एउटा अर्गनाइजेसन छ, त्यसका सञ्चालकहरू हुनुहुन्छ, प्रिन्सिपल, सहायक प्रिन्सिपलहरू साथीहरू यसको हुनुहुन्छ। एउटा त्यो पाटो रह्यो भने विगत 10-11 वर्षदेखि यहाँको जस्तो रिजल्टलाई हेर्दै गर्दा एउटा उच्च माध्यमिक शिक्षा परिषदले तत्कालीन अवस्थामा एउटा सम्मान गरेको पनि थियो, त्यो खालको छ। अहिले आउँदै गर्दाखेरि राम्रो रिजल्ट दिन सक्ने शैक्षिक धरोहरको रूपमा जया मल्टिपल क्याम्पसलाई लिइन्छ, एउटा बाटो त्यो रह्यो। अर्कोतिर हामीले भन्यौँ भने छात्रवृत्तिमा पनि सकेसम्म धेरै दिने, वातावरणको दृष्टिकोणले अत्यन्तै राम्रो, प्रदूषण रहित त्यो एउटा भन्यौँ। र अर्कोतिर हामीले हेर्दै गर्दाखेरि आफ्नो विशुद्ध आफ्नै एउटा शैक्षिक भवन, यसमा चाहिँ पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले भौतिक संरचनाहरू चाहिँ तयार गरिएको एउटा शैक्षिक धरोहरको रूपमा पनि जया मल्टिपल क्याम्पसलाई लिन्छौँ। र यसमा विभिन्न खाले जस्तो स्पोर्ट्स एन्ड गेम्सलाई अत्यन्तै महत्त्वका साथ पढाइ सँगसँगै यसलाई प्यारलली लिएर जाने खालको वातावरण हामीले क्रिएट गरेका छौँ। यहाँ आफ्नै एउटा फुटसल छ, त्यस्तै गरेर basketball, volleyball, badminton, table tennis, यो हाम्रै आफ्नै प्रिमिसेसभित्र खेलाउन सक्ने खालको एउटा वातावरण पनि हाम्रो जया मल्टिपल क्याम्पसमा छ। यी विविध कुराहरूले गर्दै गर्दाखेरि एउटा शिक्षा क्षेत्रको लागि चाहिने सबै खाले संरचना तयार गरेको र क्वालिटीको हिसाबले सबैभन्दा राम्रो र यसै गरेर सञ्चालकहरू पनि विशुद्ध शैक्षिक क्षेत्रबाट आउनुभएको र विशुद्ध आफ्नै एउटा शैक्षिक भवन भएको हिसाबले पनि जया मल्टिपल क्याम्पस अरूभन्दा अलि भिन्न पृथक छ र त्यस अर्थमा पनि सबै एउटा अभिभावकहरू, विद्यार्थीहरू सबैको रोजाइको केन्द्र चाहिँ जया मल्टिपल क्याम्पस बन्न सकेको अवस्था छ। समग्रमा हेर्दै गर्दाखेरि जस्तो ग्रेडिङ सिस्टम आएको छ र ओभरअललाई हेर्दै गर्दाखेरि अब यसमा फेल भन्ने कुराहरू त देखिएको छैन। यद्यपि के छ भने झन्डै 2 लाखको हाराहारीमा विद्यार्थीहरू चाहिँ यसपटकको रिजल्टमा म्याथमेटिक्समा कम रिजल्ट आएको छ, उनीहरूको त्यो ग्रेडिङको हिसाबले गर्दै गर्दाखेरि कम छ। अधिकांश विद्यार्थी झन्डै 2 लाखले अहिलेको रेकर्ड हेर्दाखेरि फेरि स्तर वृद्धिको लागि दिनुपर्ने आवश्यकता त्यहाँ देखिएको छ। समग्रतामा हेर्दै गर्दाखेरि के छ भने रिजल्ट ठिकै छ। निजी क्षेत्रले ठुलो एउटा रिजल्टको भाग चाहिँ ओगटेको छ। सार्वजनिक विद्यालयबाट आउँदै गरेको रिजल्ट चाहिँ आशातीत छैन, जति आशा गरिएको थियो त्यो अनुसारको छैन। र यसमा चाहिँ सार्वजनिक विद्यालयले पनि अब रिजल्टको स्तरलाई वृद्धि गर्नको लागि धेरै खाले पठन पाठनका क्रियाकलापहरूमा चाहिँ सुधार ल्याउन आवश्यक देखिन्छ। आशा गरे अनुरूप नभए पनि समग्रतामा भन्दा राम्रै छ। कानुन अब समग्रतामा भन्दै गर्दाखेरि अब देशको एउटा होइन कानुन अथवा देशको सम्पूर्ण होइन संरचनालाई ड्राइभ गर्ने चाहिँ कानुन नै हो होइन। त्यस अर्थमा पनि हाम्रो विद्यार्थीहरूले चाहिँ देशको मूल कानुन त्यसको बारेमा बुझेको हुनुपर्छ। अहिले अधिकांश कस्तो छ भने +2 पछि विद्यार्थीहरू चाहिँ कानुन पढ्न जाने जुन खालको वातावरण देखिएको छ नि, त्यसले गर्दाखेरि पहिला पिसिएलमै विद्यार्थीहरू कानुन पढेर जान्थे, अहिले चाहिँ त्यो बिचमा हराएको थियो।
अहिले चाहिँ अहिलेको फेरि संरचना कस्तो भइदियो भने जस्तो प्लस टूबाट नै कानुन पढेर जान सक्ने अवस्था आएको कारणले गर्दै गर्दा यसको स्कोप त नहुने कुरै छैन। इन्टरनेसनली के छ रिकग्निसन प्राप्त गरेको छ, यहाँ पनि होइन, यहाँबाट कानुन पढेको विद्यार्थी विदेशमै गएर पनि कानुनमा प्र्याक्टिस गर्न सक्छ। त्यस अर्थमा जो कोहीले पनि अहिले चाहिँ हामी भन्छौँ नि जस्तो कार्यालय प्रमुख हुनको लागि कम्तीमा उसले एलएलबी पास गरेको हुनुपर्छ भन्ने छ नि, भनेको अर्थ कानुन सबैले जानेको हुनुपर्छ। त्यस अर्थमा पनि विद्यार्थीहरूले कानुन पढ्न आवश्यक छ, यसको स्कोप छ, यसमा चाहिँ राम्रो स्कलर भएर निक्लन सक्छन्। त्यस अर्थमा पनि अहिले प्लस टूदेखि नै कानुन विषयलाई चाहिँ अलिक प्रायोरिटी बेसमा राखेर अगाडि बढाइराखेको अवस्थाहरू हो। अहिलेको चुनौतीको विषय भनेको मतलब एसईई पास आउट विद्यार्थीहरूलाई, अभिभावक र विद्यार्थीलाई अहिले सबैभन्दा ठुलो चुनौतीको विषय छ, त्यसमा विषय र कलेज छान्नुमा है। त्यसैले विषय छनौट गर्दै गर्दा पनि विद्यार्थीले के बुझ्नु पऱ्यो, अभिभावकले के बुझिदिनु पऱ्यो भने पछि गएर के भन्ने, उसको इन्ट्रेस्ट केमा छ त्यो कुरालाई ध्यान दिनुपर्छ। लहै लहैमा कुनै पनि विषय छनौट पनि गर्नु हुँदैन, लहै लहैमा कलेज पनि छनौट गर्नु हुँदैन। त्यसैले विषय छनौट गर्दै गर्दा एउटा विद्यार्थीले बुझ्ने, अभिभावकले बुझ्ने कुरा के हो भने वास्तवमा उसको इन्ट्रेस्ट के छ, भविष्यमा ऊ के बन्न चाहन्छ, त्यो कुरालाई हेरेर मात्रै हामीले के गरिदिनुपर्छ, एउटा अभिभावकले अथवा टिचरले होइन, अझ स्वयं विद्यार्थीले पनि विषय छनौटमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा, सबै विषय राम्रा हुन्छन्, यो राम्रो विषय त्यो नराम्रो भन्ने कुराहरू हुँदैन, सबै विषय आफैमा राम्रा हुन्छन्, त्यसलाई राम्रो बनाउने अथवा नबनाउने एउटा विद्यार्थीको हातमा पर्छ। त्यसैले गर्दाखेरि म के भन्छु भने विषय सबै राम्रा हुन्छन्, विद्यार्थीले आफ्नो इन्ट्रेस्ट अनुसार विषय छान्नुपर्छ, अभिभावकले त्यही अनुसारको उसको इन्ट्रेस्ट अनुसार उसलाई प्रेसरमा नराखिकन विषय छनौट गर्ने अवसर दिनुपर्छ। एउटा कुरा बुझेको छैनन्, अभिभावकले पनि बुझ्नु भएको छैन, विद्यार्थीले पनि बुझेको अवस्थाहरू छैन भने त्यहाँनिर करियर काउन्सिलिङको आवश्यकता पर्छ। त्यसमा कलेजहरूले विद्यार्थीको इन्ट्रेस्टलाई बुझेर राम्रोसँग पोजिटिभली उसलाई गाइडलाइन दिनुपर्छ, त्यही अनुसार विषय छनौट गर्न लाउनुपर्छ। एउटा कलेजको सवालमा के छ भने कलेजहरू अहिले अब सयौँ कलेजहरू छन्, हजारौँ कलेजहरू छन्, त्यसमा अभिभावक विद्यार्थीहरू चाहिँ अन्यलमा नपरिकन कम्तीमा कलेज कस्ता व्यक्तिहरूद्वारा सञ्चालनमा छन् होइन, विगत 8-10 वर्ष 15 वर्षको रिजल्ट कस्तो छ, त्यहाँ अध्यापन गराउने टिचरहरू कस्तो हुनुहुन्छ होइन, एउटा त्यो पार्ट, एउटा अभिभावक र विद्यार्थीको एउटा विश्वासलाई कदर गर्न सक्ने टिम छ कि छैन त्यो पार्टलाई पनि हेरिदिनुपर्छ। फी स्ट्रक्चर आफूले धान्न सक्ने त्यो छ कि छैन त्यो पार्टलाई पनि हेर्ने। कलेजहरू एउटा न्यून शुल्कमा एउटा स्तरीय शिक्षा दिने कलेजहरू पनि छन्, त्यसको बारेमा पनि राम्रोसँग बुझिदिनुपर्छ। अनावश्यक प्रलोभन देखाएर, हाइफाई देखाएर विद्यार्थीलाई आकर्षण गर्ने कलेजहरूदेखि उहाँ सतर्क पनि बनिदिनु पर्ने हुन्छ। एउटा लोकेसनको हिसाबले आफूलाई इजी एक्सेस हुने टाइपको कलेजहरू हेरिदिनु पर्ने हुन्छ। वातावरणको दृष्टिकोणले हेर्दै गर्दाखेरि के छ भने एउटा प्रदूषण रहित त्यस्तो ठाउँहरू पनि हेर्नु पर्ने हुन्छ। अर्कोतिर जस्तो पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले भौतिक संरचना, कक्षा कोठादेखि लिएर ल्याब, लाइब्रेरी, यो इत्यादि कुराहरू पनि कसरी संरचना गरिएको छ, कसरी बनाइएको छ, त्यो पार्टलाई पनि हेर्नुपर्ने हुन्छ। विगत 8-10 वर्ष अगाडिदेखि त्यो पास आउट भएका विद्यार्थीहरू अहिले कहाँ के गर्दैछन्, कुन अवस्थामा छन्, त्यसको बारेमा पनि अध्ययन गर्न सकिन्छ, बुझ्न सकिन्छ, त्यो पार्टलाई पनि हेर्नुपर्ने हुन्छ। अनुशासनको पार्टलाई कसरी हेर्ने गरिएको छ त्यो पार्टलाई पनि हेर्नुपर्छ। छात्रवृत्ति कति हदसम्म, कुन कुन विधामा कसरी दिने गरेको छ, सकेसम्म धेरै खाले होइन विधामा, धेरै विधामा चाहिँ धेरै विद्यार्थीहरूलाई समेट्ने गरी जस्तो छात्रवृत्तिको व्यवस्था गरिएको छ भने त्यो पनि एउटा पोजिटिभली लिन सकिन्छ। यी सबै कुराहरूलाई हेर्दै गर्दा गेम्स एन्ड स्पोर्ट्सलाई पनि अतिरिक्त होइन कि प्यारलली लाने गरेको छ कि छैन, त्यसमा महत्त्व दिने गरेको छ कि छैन, त्यो कुराहरू पनि हेर्नु पर्यो। यस्तै नृत्य जस्तो वाद्यवादन लगायत सङ्गीतका कुराहरू छन्, त्यो पार्टमा पनि विद्यालयले कसरी लिने गरेको छ त्यो पार्टलाई पनि हेरिदिनु पर्ने हुन्छ। यी इत्यादि कुराहरूलाई हेर्दै गर्दाखेरि मलाई लाग्छ कलेज छनौटमा पनि अभिभावक र विद्यार्थी लहै लहैमा जाने होइन, कम्तीमा कलेजका यी सारा चिजहरू बुझेर कस्ता व्यक्तिद्वारा सञ्चालनमा छ कलेज, ती सारा कुराहरू बुझेर मात्रै कलेज छनौट गर्नुपर्ने हुन्छ। र कम्तीमा आफूले एउटा विश्वास गरिन्छ अथवा आफ्नो छोरा अथवा छोरीले विश्वास गरेर गइसकेपछि त्यो कलेजलाई कति हदसम्म उहाँहरूले चाहिँ एउटा त्यसलाई कदर गर्नुहुन्छ, त्यो विश्वासलाई, त्यो पार्टलाई पनि हेर्नुपर्ने हुन्छ। यी सबै कुराहरू हेर्दै गर्दाखेरि मलाई लाग्छ कलेज छनौटको क्रममा यसरी जानुपर्छ। र मैले भन्दै गर्दाखेरि के छ भने यी सारा चिजहरूलाई हेर्दै गर्दाखेरि एउटा अभिभावक तथा विद्यार्थीहरूको लागि उहाँले खोजेको रोजेको जस्तो अथवा उहाँले चाहेको वातावरण त्यो दिन सक्ने मलाई लाग्छ यो क्षेत्रमा जया मल्टिपल क्याम्पस एउटा उत्कृष्ट कलेज, उहाँहरूको रोजाइको कलेज बन्न सक्छ जस्तो मलाई लाग्छ। एउटा अवसरको सन्दर्भमा कुरा गरौँ भने अहिले चाहिँ एउटा लेटेस्ट रिसर्चले नेपाललाई के देखाएको रहेछ भने मेडिकल साइन्सको लागि सबैभन्दा उत्तम प्लेस विश्वको।
त्यो भनेको रहेछ। त्यसलाई चाहिँ अहिलेको दुई तिहाई सरकारले कम्तीमा एउटा योजना बनाएर होइन, नीतिगत रूपमा एउटा ठुलो लङ टर्म प्लानिङ अन्तर्गत यो अवसरलाई चाहिँ क्याच गर्नुपर्छ जस्तो लाग्छ। एउटा पाटो त्यो रह्यो होइन, किनभने अब हामीले चाहिँ शिक्षामा धेरै अवसरहरू खोज्नुपर्ने हुन्छ, किनभने कुनै पनि देशको समृद्ध बनाउनको लागि शिक्षामा जब लगानी गरिँदैन, शिक्षामा हामीले जब फड्को मार्दैनौँ तबसम्म त्यो हामीले चाहेर पनि देश समृद्धि हुन सक्दैन, त्यो देशका जनता सुखी हुन सक्दैन। त्यसैले यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ जस्तो लाग्छ। नेपाल आफै पनि भूपरिवेष्टित देश होइन, एउटा विकसित राष्ट्रको रूपमा चाहिँ नभइकन होइन, एउटा अब जस्तो भनौँ न अन्डर डेभलप कन्ट्रीको रूपमा चाहिँ नेपाल रहेको छ अथवा विकासको क्रममा रहिराखेको देश छ। त्यसैले गर्दाखेरि चाहे अनुरूप शिक्षामा उसले चाहेको अनुरूप चाहिँ अहिले आवश्यकता भएअनुसार ठुलो लगानी गर्न नसक्ला होइन, यद्यपि यो चाहिँ चुनौतीको रूपमा पनि हुनसक्छ। र शिक्षामा चाहिँ नयाँ अब हामीले के गर्नुपर्छ, व्यवहारिक शिक्षा। अहिलेसम्म हामी नीतिगत रूपमै जाँदै गर्दाखेरि कस्तो छ भने थ्योरिटिकल बेसमै रहेर एउटा विद्यार्थीले एउटा निश्चित लेभल पार गरिसकेपछि सर्टिफिकेट एउटा पेपर दिने गरी हामीले चाहिँ पढाइराखेको अवस्थाहरू छ भने अब हामीले चाहिँ ठुलै एउटा छलाङ मार्नको लागि अथवा फड्को मार्नको लागि के छ, शिक्षामा चाहिँ व्यवहारिक शिक्षा कसरी दिन सकिन्छ, त्यसको करिकुलमको डिजाइन गर्नेदेखि लिएर त्यसलाई प्र्याक्टिसमा ल्याउनुको लागि, त्यसलाई लागू गर्नको लागि हुनसक्छ। राज्यले ठुलै मूल्य पनि चुकाउनु पर्ने हुन्छ, ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ, ठुलो खालको रिसोर्स बेसमा जानुपर्ने हुनसक्छ। यी चाहिँ सामान्यतया चुनौतीका विषयहरू बन्न सक्छन् देशको लागि।